सबसे पहिला चाहिँ जति नै जे गरे नि सेफ्टी फर्स्ट हो, त्यही भएर चाहिँ हामीले हेलमेट चाहिँ लगायौँ। हेलमेट चाहिँ जहाँ 1 मिनट छ 2 मिनट चाहिँ हेलमेट चाहिँ लाउनुपर्छ। मन्दिरमा सुरुमा चाहिँ सिंहको बिचबाट हेर्दाखेरि चाहिँ अगाडि चाहिँ शिवलिङ्ग होस् या शिवजीको मूर्ति होस् त्यो देख्नुपर्छ।
र यो हरिहर गुफा आजभन्दा करिब 200 वर्ष अगाडिदेखि स्थापना भएको संस्था हो। स्वामी अमरगिरी बाबाले 1906 सालभन्दा पहिले यहाँ आएर यो गुफा बनाएर उहाँपछि स्वामी केशवगिरी हुनुभयो, उहाँका चेला सहदेवगिरी हुनुभयो, उहाँका पनि चेला हरदेवगिरी हुनुभयो। रुद्राभिषेक हुन्छ, हवन हुन्छ, यहाँ बिहान बेलुका आरती हुन्छ, भजन कीर्तन हुन्छ। विभिन्न देशका पाहुनाहरू आउनुहुन्छ, कहिले बर्माबाट, कहिले बम्बईबाट, कहिले कलकत्ता, कहिले दिल्ली।
पुरा यो अन्नपूर्ण रेन्ज माछापुच्छ्रे देखिन्छ। अनि ल हेर्नुहोस्, यो चाहिँ पुरा पोखरा हो।
शुभ तव जन्म दिवस, सर्वमङ्गलम सर्वमङ्गलम, जय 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 तव सिद्ध साधनम, सुख शान्ति समृद्धि चिरजीवनम।
हेलमेट बाइक चढ्दाखेरि हेलमेट खोइ भन्ने जस्तो लाग्ला, यहाँ यो 2 मिनटको बाटो, त्यही भएर हेलमेट नलागेको।
हेलमेट लान्छ, हेलमेट लाउनै पर्छ। लाउनु हेलमेट त लाउनै पर्छ। यस्तो ओह्रालो उकालो
सो सबसे पहिला चाहिँ जति नै जे गरे नि सेफ्टी फर्स्ट हो, त्यही भएर चाहिँ हामीले हेलमेट चाहिँ लगायौँ। हेलमेट चाहिँ जहाँ 1 मिनट छ 2 मिनट चाहिँ हेलमेट चाहिँ लाउनुपर्छ।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं।
भाँडाकुँडा।
सो त्यही भएर हेलमेट is very important. तर कतिपयलाई लाग्ला कि फेरि बाइक चलाएको छ टाउको मात्र बचेर अरू सबै गयो भने के अनि हेलमेट टाउको चाहिँ सेफ भयो भने जस्तो लाग्ला, तर त्यस्तो होइन, धेरै सेफ हुन्छ किनकि हाम्रो टाउको चाहिँ एकदम धेरै सेन्सिटिभ हुन्छ। सो अब चाहिँ हामी यहाँबाट लाग्यौँ। मेरो निजी निवास चाहिँ यही हो। ल गयो मम्मी बाई, टाढाको बाटो, राम्रोसँग बस्नु, आफ्नो स्वास्थ्य ख्याल गर्नु। यही हो मेरो निजी निवास। एन्ड then यो भनेको चाहिँ लाइफ अन टु विल्सको घर हो, लाइफ अन टु विल्स। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। यो चाहिँ एकता मार्ग 4 हो होइन। छोरो जानु, छोरी बाई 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 छोरो। यो चाहिँ एकदम क्युटी पाईहरू हुन् तिनीहरू। यहाँबाट चाहिँ हरिहर गुफा जाने ठाउँ हो। यो बाटो आउनलाई चाहिँ तपाईँ नदीपुर हुँदै मणिपाल हुँदै, मणिपालबाट ठिक अगाडि आएपछि एउटा गण्डकी र कालीखोला देख्ने बित्तिकै एउटा टर्निङ देख्नुपर्छ, त्यसपछि तल जाने एउटा लेफ्ट लाग्ने बाटो छ, त्यो हुँदै जानुपर्छ सिधै। के भयो प्लानिङ हो के छ बहिनी? कता स्कुल? पूजापाठ गर्ने भनेपछि चाहिँ धुप चाहिँ लिएर जानु पऱ्यो। धुप चाहिँ यहाँ पाउँछ कि नै भन्ने कुरो भयो कि। तर अङ्कल आन्टी धुप छ र सानो भयो भने हुन्छ एउटा एकचोटि मात्र त कतिवटा हुन्छ यो 10 रुपियाँमा? हजुर
खै कतिवटा हुन्छ कुन्नि।
लास्टै थोरै होला जस्तो रुपियाँ त। 10 रुपियाँको धुप यसमा 5वटा सिन्का छ होला कि अङ्कल? जम्मा 5वटा सिन्का छ होला। 1 रुपियाँ एउटा एक स्टिकको 2 रुपियाँ पऱ्यो। स्टिक भनेपछि फेरि यो स्टिक होइन, यो धुपको स्टिक हो। यो चाहिँ दसैँहरूमा चाहिँ यो टाइम टाइममा गेम भइरहेको छ, 7 ए साइड ग्राउन्ड हो। यो चाहिँ भलामको बेस्ट ग्राउन्ड भनौँ न।
भलाममा चाहिँ 20 नम्बर वडाको बेस ग्राउन्ड हो यो। 7 8 गेमहरू भइरहेको छ यसमा चाहिँ। यहाँबाट अगाडि गएपछि ओ यो देउरालीबाट चाहिँ अब तपाईँ के गर्नु पर्यो, उता सिधा गयो भने बाटुलचोर हो, यता राइट टर्न लिग्यो भने चाहिँ के हुन्छ, माथि हिलतिर लाग्यो भने चाहिँ हरिहर गुफा जाने बाटो हो। चाहिँ देउराली मन्दिर, श्री देउराली मन्दिर भलाम। हरिहर गुफा चाहिँ 1 किलोमिटर, डाँडा गाउँ 3 किलोमिटर, इलिको रिसोर्ट एन्ड इलिको एग्रो रे। यता माथिबाट चाहिँ अब हरिहर गुफा जाने। एन्ड then यो बाटो चाहिँ नछोडिकन जानुपर्छ। यो बाटो यहाँनिर चाहिँ दुईवटा बाटो देख्नुहुन्छ, तर हामी चाहिँ यो बाटो चाहिँ मेन बाटो नछोडिकन जाने हो। पोखरा भ्यालीहरू मैले अगाडिको भिडियोहरूमा नि हालेको छु नि, पोखराको जुनसुकै डाँडामा गए पनि पोखराको भ्यू देखिन्छ, पोखरा दामी देखिन्छ भनेको थिएँ नि। अहिले माथिबाट पनि देखिन्छ। यो चाहिँ भलामको चाहिँ खानेपानी, यो ठुलो ट्याङ्की चाहिँ यही हो, यहाँ ट्याङ्की छ। हिँड्दै जाने मान्छेहरू यताबाट जान नि मिल्छ, यो सिँढी हुँदै हामी चाहिँ यता जानु पऱ्यो। के हो लेन्स फोहोर भएको र?
Tecnologia! Tecnologia! Tecnologia!
And then बाटो चाहिँ बाटो हो, अभियसली टर्निङहरू त हुन्छ नै होइन। यहाँ पछि आएपछि देख्नुहुन्छ यो बाटो चाहिँ सिधा उता गयो भने चाहिँ ब्रिटिस क्याम्प माथि जाने हो। यता माथि लेफ्ट लिनुभयो भने चाहिँ हरिहर गुफा, यता जानुभयो भने चाहिँ तपाईँ के हो डाँडा गाउँ जानुहुन्छ, भलाम डाँडा गाउँ। यहाँबाट नि खतरा भ्यू देखिन्छ, डाँडो हो डाँडो, राम्रो देखिन्छ। यतै राख्नु, हिलो हिलो हुन्छ, हिलो हुन्छ, यतै राख्नु। पानी परेर सब हिलो हुनसक्छ, त्यही भएर हामी बाइक चाहिँ अब यहीँ राख्छौँ। We are at Harihar Gufa. अब चाहिँ हामी मेन मन्दिर चाहिँ उता छ, यो चाहिँ लगभग पार्किङै जस्तो भनौँ न, यो चाहिँ पार्किङै जस्तो। यो चाहिँ 10 रुपियाँको हो, यसमा 5वटा स्टिक छ। 5वटा स्टिक भनेको चाहिँ यो स्टिक होइन, फेरि यो स्टिक हो। ओके, यहाँ चाहिँ आश्रम पनि भयो, यो पनि पुरानो आश्रम हो। यहाँ दाउराहरू ट्याक्क लाएर पुरा गार्डन, यहाँ चाहिँ बुढाआमाहरू वृद्ध बाहरू हुनुभयो है। उता चाहिँ माछाको पोखरी थियो, अहिले माछा त छैन होला। पहिला चाहिँ यहाँ माछाहरू पनि हुन्थ्यो, अहिले त ए रहेछ माछाहरू, आँखाले त देखिएछ भाग्दो रहेछ। माछाहरू चाहिँ टन्नै रहेछ, गोल्डन फिसहरू, तर
गोल्डन फिसहरू टन्नै उता माथि माथि गएको छ।
माथि माथि गयो। ओके,
यो पात चाहिँ दाँत किराको औषधि हुन्छ।
दाँते किराको त्यो पात चाहिँ दाँते किराको औषधि हुन्छ।
यो चाहिँ।
ओके, अब चाहिँ यहाँबाट चाहिँ हामी मेन मन्दिरमा गएर त्यसपछि चाहिँ हामी के गर्छौँ, अङ्कलले यस्तो पूजासुजा गर्नुहुन्छ, अनि then हामी चाहिँ लाग्छौँ। We are back to this is toilet. Toilet नै व्यवस्थित छ। यो रुख चाहिँ डेन्जर पुरानो रुख हो कि यो देख्नुभएको यो रुख चाहिँ डेन्जर पुरानो रुख हो, एकदम ठुलो रुख छ क्या। यो भवन पनि डेन्जर पुरानो भवन हो, त्योभन्दा पछाडिको चाहिँ मन्दिरहरू भयो।
यहाँ चाहिँ यो कार्यालय सचिवालय भन्दो रहेछ
मन्दिरमा सुरुमै घन्टी बजाउँ।
मन्दिरमा सुरुमा। एन्ड then यो भनेको चाहिँ के अरे ठ्याक्क हामीले चाहिँ सिंहको बिचबाट हेर्दाखेरि चाहिँ अगाडि चाहिँ शिवलिङ्ग होस् या शिवजीको मूर्ति होस् त्यो देख्नुपर्छ।
मलाई ईशानानन्द गिरी, स्वामी ईशानानन्द गिरी भनिन्छ।
हजुर,
म चाहिँ देवघाट गलेश्वर धामका पीठाधीश अनन्त श्री विभूषित महामण्डलेश्वर श्री आत्मानन्द गिरीजी महाराजको चेला हुँ। उहाँले यो ठाउँमा गएर बस भनेर यो ठाउँमा आएर बसेको छु र यहाँ मलाई यहाँको महन्त पनि भन्छन्। मेरो नाम ईशानानन्द गिरी हो र यो हरिहर गुफामा म पहिले पनि समितिमा रहेर काम गरिसकेको व्यक्ति हुँ, पूर्वावस्थामा पनि। अब यो अवस्थामा म यहीँ बसेको छु र यो हरिहर गुफा आजभन्दा करिब 200 वर्ष अगाडिदेखि स्थापना भएको संस्था हो। यहाँ दिगम्बर बाबाका चेला स्वामी अमरगिरी बाबाले 1906 सालभन्दा पहिले यहाँ आएर यो गुफा बनाएर काठमाडौँ भक्तपुरबाट कालीगढ लिएर आएर बनाएर ध्यान गरेर बाहिरपट्टि हरिहर बाबाको मूर्ति, त्यसपछि हनुमानको मूर्ति, गणेशजीको मूर्ति, शिव लिङ्ग सहित स्थापना गरेर उहाँ बसेर सिद्धि प्राप्त गर्नुभएको भनिन्छ। उहाँ पछिका 6-7 जना, उहाँपछि स्वामी केशव गिरी हुनुभयो, उहाँका चेला सहदेव गिरी हुनुभयो, उहाँका पनि चेला हरदेव गिरी हुनुभयो र देवगिरी, त्यसपछि धर्मानन्द सरस्वती हुँदै अहिले हाम्रो गुरु महाराज वर्तमानमा यहाँको पीठाधीश हुनुहुन्छ। यसरी यो चाहिँ हामीले 1903 सालमा जङ्गबहादुरबाट सनद पत्र पाएका छौँ यस सम्बन्धी, हरिहर गुफा सम्बन्धी। त्यो त्यहाँ के लेखिया छ भन्दाखेरि स्थापित देवदेवताहरूको पूजाआजा गर्नु, जयकार मनाउनु, सरकारको जयकार मनाउनु, जङ्गल फडानी गर्न नदिनु, जङ्गल सुरक्षित राख्नु, शिकार खेल्न नदिनु, भस्म नफाड्नु आदि लेखिएको सनदपत्र हामीसँग अद्यापि सुरक्षित रहेको छ। हाम्रो अफिसमा यो सुरक्षित छ र यसको 73 रोपनी जग्गा छ। यसको वरिपरि परिक्रमा मार्ग छ। यहाँ आउन 1008 सिँढी छन्, हिँडेर आउन मोटरको बाटो अहिले यही आँगनसम्मै आइपुग्छ र यहाँ 500 करिब रुद्राक्षका बोटहरू छन्। यहाँ चाहिँ सतबीज छर्ने मेला ठुलो लाग्दछ बाला चतुर्दशीमा। यहाँ मान्छेहरू धेरै नै आउनुहुन्छ।
सर्दिन छर्ने चाहिँ कुन महिनामा हुन्छ अरे गुरु?
मुक्सिर महिनाको बाला चतुर्दशी भनी चतुर्दशीका दिन शतबीज भनेको 100 थरी बिउ छर्नु भने पितृहरूको नाममा
यो चाहिँ तलबाट छर्दै आएर यता यो पुरै राउन्डै गर्नुहुन्छ होइन?
पुरै छर्ने, परिक्रमा गर्ने
परिक्रमा गर्ने।
त्यो टाइममा त धेरै टाढा टाढाबाट आउनुहुन्छ होइन नेपालभरि?
हो। धेरै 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 भिड हुन्छ, धेरै मान्छेको उपस्थित हुन्छ।
नेपाल।
त्यसपछि अन्य पर्वहरूमा पनि यहाँ पाठ पूजा भइराखेको हुन्छ र डेली रुद्राभिषेक हुन्छ, हवन हुन्छ, यहाँ बिहान बेलुका आरती हुन्छ, भजन कीर्तन हुन्छ। यसरी यो संस्था चल्दै आएको छ र यहाँ चाहिँ अब सञ्चालक समिति सहित यहाँका स्थानीयवासीहरूले यसलाई ठुलो सहयोग गर्नुभएको छ। टाढाबाट आउनुभएका भक्तहरूको चाहिँ दानबाट चलेको यो संस्था हो। यसको थोरै अक्षताको लागि भनेर थोरै 3 रोपनी करिब जग्गा छ तल फाँटमा। अरू चाहिँ यसको जम्मै आकाश वृत्ति भन्छन् त्यसलाई, जम्मै भक्तहरूले ल्याएको दानबाट चलेको संस्था हो। र यहाँ चाहिँ बेला बेलामा विभिन्न देशका पाहुनाहरू आउनुहुन्छ, कहिले बर्माबाट, कहिले बम्बईबाट, कहिले कलकत्ता, कहिले दिल्ली, कहिले हरियाणा, ठाउँ ठाउँबाट आउनुहुन्छ। र यो यहाँ बस्न खानको लागि सुविधा छ। 2 दिनसम्म हामीले निःशुल्क भोजन र वासस्थानको व्यवस्था मिलाउँछौँ। यहाँ 50-60 जनासम्मलाई हामीले राख्न सक्ने क्षमता छ। अब मान्छेहरूले आफ्नो जन्मदिन, एनिभर्सरी डे, त्यसपछि मातापिताको तिथिमा आएर यहाँ दान गर्नुहुन्छ र भक्तजनहरूको एकदम उहाँको मन छुने किसिमको ठाउँ भएको हुनाले अब अहिले पनि 9 नम्बर वडाका वडा अध्यक्ष हिजो मात्रै आएर 50-60 जना यहीँ बस्ने गरेर हामीलाई खाना बस्नको के के व्यवस्था हुन्छ भनेर हिजो सम्पर्क गरेर जानुभएको छ। र अनफुट आउने अरे, हिँडेर आउने अरे, पैदल मार्गबाट हिँडेर आएर यहाँ चाहिँ प्रसादको व्यवस्था हुन सक्छै सक्दैन भन्दै हुनुहुन्छ, त्यसको लागि खबर गरौँला भनिएको छ। र यसरी यो संस्था चाहिँ चल्दै आएको छ र यहाँ स्थानीय जनताको युवा वर्गहरूको नजर पर्न अझै बाँकी रहेको महसुस भएको छ।
अनि यहाँ चाहिँ हजुरहरू चाहिँ कतिजना हुनुहुन्छ अहिले?
अहिले हामी आज त हामी धेरै छौँ, 15-20 जनै पुगेका छौँ।
हजुर
पाहुना साहुना गरेर यहाँ बस्ने चाहिँ 10-12 जना छौँ हामी। विद्यार्थीहरू पनि यहाँ बस्छन्, तल गएर पढ्छन्।
हजुर, पढ्न चाहिँ वहीँ संस्कृत स्कुलमै।
संस्कृत महाविद्यालय।
हस्, धन्यवाद गुरु।
हस्।
हस्, त्यो पनि सन्यास आश्रम यो चाहिँ ठुलो छ, भित्र ठुलो हल यताउति सब के के गर्न मिल्ने यहीँ होला नि। यहीँ शिलालेख अब
यो दानवीरहरूको नामहरू लेखेको छ।
दानवीरहरूको नामहरू चाहिँ यहाँ को कोले अब कति दिनुभयो भनेर सबैको नामहरू लेखेको छ। यो चाहिँ यहाँभित्र चाहिँ अब यो प्रोग्रामहरू गर्नु पऱ्यो भने चाहिँ गर्ने कुरो भयो। भित्र त्यहाँ त्यस्तो छ, भित्र यस्तो भयो। यता पछाडि त अब के भयो यता पछाडि त। अनि एउटा कुरा चाहिँ अहिले त आकाश खुलेको छैन, यिनी आकाश खुलेको भए चाहिँ यो भ्यू चाहिँ दामी देख्थ्यो। पुरा यो अन्नपूर्ण रेन्ज माछापुच्छ्रे देखिन्छ। अनि पछाडिको डाँडा भनेको चाहिँ यताको यो चाहिँ ढिकी डाँडा भयो, यताको यो चाहिँ घार्मी डाँडा भयो। अब हामी चाहिँ के गर्ने, अगाडि यता लाग्यौँ। श्री हरिहर
हरिहर रत्न।
रत्मने। अब यही नै थियो हरिहर गुफा। हरिहर गुफाको चाहिँ यो एरिया। यहाँ चाहिँ टाइम टाइममा वर्ष वर्षमा सर्दिनहरू पनि छ नि, एउटा ठुलो पूजा गरिन्छ। यी बाटोधरि यस्तो राम्रो छ। यो चाहिँ हिँड्दै आउने मान्छेहरू चाहिँ यताबाट आउनुहुन्छ, यताबाट होइन। ल हेर्नुहोस्, यो चाहिँ पुरो पोखरा हो। यो पोखरा यताबाट चाहिँ यो सर र यो हरिहर गुफाको चाहिँ यो तलको देखिएको बाटो छ, यो पुरै चाहिँ राउन्ड हान्न चाहिँ मिल्छ। हरिहर गुफा चाहिँ सर्दिन छ भन्ने बेला चाहिँ पुरै राउन्ड हान्छ। यो चाहिँ पोखरा हो। Then ओ त्यो देख्नु भएको छ त्यो भनेको काउँ धरारा भयो। अनि यहाँ माथि छेकियो यो भनेको चाहिँ यो माथि टपमा देखिनेवाला यो चाहिँ सरङकोट भयो होइन। अनि तपाईँले देख्नुहुन्छ ऊ उहाँ ऊ त्यता चाहिँ चाइनिज गुम्बा छ। शिवजीको स्ट्याचु चाहिँ यता यो टपको होरे डाँडातिर छ। यो चाहिँ पुरा भलाम भयो। मेरो घर चाहिँ यता छ, यहाँबाट राम्रोसँग पोइन्ट आउट गर्नु मिल्दो रहेछ। यो तल काली खोला। ओके, ओ वहाँ परपट्टि एउटा लाइन यस्तो लामो लाइन देख्नुभएको छ नि, त्यो चाहिँ इन्टरनेसनल एयरपोर्टको एरिया हो। फेवाताल चाहिँ यो साइडमा पर्छ होइन। एन्ड then यो सेभेन ए साइड पोखराको भलामको सेभेन ए साइड भयो, त्यो साइडमा चाहिँ गण्डकी पनि छ। ल
नाम
मेरो रमेश सेन्चुरी।
हजुरको?
मेरो अपिल विश्वकर्मा।
शुभ तव जन्म दिवस, सर्वमङ्गलम सर्वमङ्गलम, जय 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 तव सिद्ध साधनम, सुख शान्ति समृद्धि चिरजीवनम। रमेश सेन्चुरीको चाहिँ नि दीर्घ जीवनको कामना गर्छु। अझ हजुरको चाहिँ नि सुस्वास्थ्य दीर्घायु कामना गर्छु।
हजुर आउनुभएको चाहिँ कति भयो यहाँ?
म आएको यहाँ 2 महिना भयो।
2 महिना भयो। यहाँभन्दा अगाडि चाहिँ कता हुनुहुन्थ्यो कि?
सादा म देवघाटबाटै आएको हो।
देवघाटबाट।
हजुर
हो, देवघाटबाट चाहिँ, देवघाट त अझै योभन्दा पनि पहिला धेरै नाम सुनिराखेको नि।
हजुर।
देवघाटबाट चाहिँ तपाईँले यहाँ चाहिँ के देखेर अथवा यहाँ आउनुभयो त नि यहाँ यो ठाउँमा?
म अध्यात्ममा चाहिँ 5 वर्षदेखि बामे सर्दैछु बिस्तारै।
हजुर
उहाँ देवघाटमा म अगाडि पनि 80 सालमा आएर महेश सन्यास आश्रममा 1 महिना चाहिँ साधना गरेर गएको हो, साधना सेवा।
हजुर
त्यहाँ अब गलेश्वर धाममा चाहिँ अस्ति यो 2 महिना अगाडि स्वामी आत्मानन्द स्वामीले चाहिँ नि भलाममा चाहिँ पोखरा भलाममा चाहिँ हाम्रो आश्रम छ, त्यहाँ गएर साधना गर, शान्त ठाउँ छ भनेर मलाई उहाँले नै चाहिँ प्रेरणा दिएर उहाँको चाहिँ कृपा आशीर्वादले म यहाँ साधना गरेर बसिरहेको छु।
हजुर हजुर। ए, हजुरको नाम पनि भनिदिनु न।
मेरो कल्याण ढुङ्गेल।
ए ल, हस् हस्, धन्यवाद गुरु नारायण। र यति नै थियो हरिहर गुफा र हरिहर गुफाको यो पोखरा बिच भलामको चाहिँ धार्मिक स्थल चाहिँ यो एउटा एकदम वान एन्ड ओन्ली बेस्ट हो। होइन यो यसकोमा तपाईँलाई लागेको कुरा भनिदिन्थ्यो हरिहर गुफा।
यो हरिहर गुफा भनेको साँच्चीकै शिवजीको चाहिँ ज्ञान आत्माले भरिएको एकदम ठुलो मन्दिर छ यहाँ। यहाँ धेरै शक्ति छ यहाँ चाहिँ, धेरै पहिलादेखि वर्षौँ, अब त्यो I don't know यहाँ चाहिँ कति वर्ष पुरानो हो, बट धेरै शक्तिशाली शिवजीको रूपमा चाहिँ म यही हरिहर गुफालाई मान्छु।
ऋषिमुनि ध्यान।
र म पनि पहिला पूजा गर्न आउँदाखेरि मलाई यहाँ एकदम ज्ञान शक्ति मिलेको थियो र अझै पनि शक्ति र ज्ञान दिनुहुन्छ भन्ने मलाई आशा राख्दै म यहाँ पूजा गरेर आज मेरो जन्मदिन परेको हुनाले म त्यही अवसर पारी पूजा गर्न आएको छु। र उहाँ सबै मलाई फेसबुक मार्फत, फोन मार्फत मलाई शुभकामना दिनेहरूलाई धन्यवाद दिन चाहन्छु।
ल, यसरी नै तपाईँहरू पनि आस्था छ भने चाहिँ आउनु होला, गर्नु होला।
ल।
धेरै नै एकदम पिसफुल इन्भाइरोमेन्ट छ यो चाहिँ। एकदम कसैको हो हल्ला, गाडीको हो हल्ला, यताउति केही छैन। तपाईँले यहाँ सुन्ने भनेको तपाईँले एकदम साइलेन्ट भएर सुन्नुहुन्छ, चराचुरुङ्गीको मात्रै आवाज सुन्नुहुन्छ। एकछिन सुनौ है त। अब तपाईँहरू नि आउनु होला धार्मिक स्थल, यो एक्सर्साइज गर्दाखेरि नि धेरैजना आउनुहुन्छ पोखराबाट। ल, यति नै थियो भिडियो। मेरो नेक्स्ट भिडियो नि हेर्दै गर्नु होला र जो जसले च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नु होला र साइडको बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला, किनकि म यस्तै टुरिज्म एरियाहरू चाहिँ एक्सप्लोर गर्ने नै छु। Hope you enjoy the video. Keep watching, keep loving. Jay Nepal. Chill out.